नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज जेठ 31 गते हो। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न राजनेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। भोलिदेखि बिदा र कार्यालय समय पुरानै कायम सुरु। कञ्चनपुरमा 4 दिनदेखि टेलिकम सेवा बन्द। सगरमाथा क्षेत्रको भ्रमणमा आएका दुई विदेशी नागरिक 24 दिनदेखि बेपत्ता। न्याय माग्दै अमरण अनसनमा कुमारी आमा। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला ओली पक्राउ। सैन्य सहकार्य समेटिएको एसपीपी सम्झौताका लागि नेपाललाई अमेरिकाको ताकेता। चालक अनुमति पत्रको वर्ग थपका लागि अनलाइन आवेदन दिन सकिने। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नेपालको आधिकारिक क्षेत्रफल घोषणा गर्ने तयारी। एमालेद्वारा अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग। महोत्तरीमा जीपले टेम्पोलाई ठक्कर दिँदा एकजनाको ज्यान गयो, 6 जना घाइते। केही साना नदीहरूमा आकस्मिक बहाव बढ्न सक्ने सम्भावना। एकै दिन 1800ले घट्यो सुनको मूल्य। भारतमा धार्मिक प्रदर्शन चर्किँदै उत्तर प्रदेशमा मुस्लिम नेताका घर भत्काइयो। साउदीमा दिउँसोको समयमा श्रमिकलाई बाहिर घाममा काम लगाउन नपाइने। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आज ओमानसँग खेल्दै। अब सुन्नुहोस् पूरा समाचार। असार 1 गते अर्थात् भोलिदेखि बिदा र कार्यालय समय पुरानै कायम हुने भएको छ। गृह मन्त्रालयले सूचना निकालेर गएको 23 गते बसेको मन्त्री परिषदको निर्णय अनुसार भोलिदेखि बिदा र कार्यालय समय पुरानै कायम रहने जनाएको हो। कार्यान्वयन गर्न जटिल र अव्यवहारिक भएको भन्दै सरकारले जेठ 1 गतेदेखि लागू भएको हप्तामा 2 दिन बिदा दिने निर्णय खारेज गरेको छ। सरकारी कार्यालय भोलिदेखि कार्तिक 15 गतेसम्म बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म र कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म खुल्ने गृह मन्त्रालयले जनाएको छ। यस्तै शुक्रबार बिहान 10 देखि दिउँसो 3 बजेसम्म सरकारी कार्यालय खुल्ने विज्ञप्तिमा भनिएको छ। शुक्लाफाँटा नगरपालिका 10 झलारी बजार क्षेत्रमा 4 दिनदेखि नेपाल टेलिकमको सेवा अवरुद्ध भएको छ। टेलिफोन, इन्टरनेट लगायत सेवा अवरुद्ध भएको छ। अप्टिकल फाइबरमा अवरोध हुँदा नेटवर्कमा समस्या आएको हो। टेलिकमको जीएसएम मोबाइलमा नेटवर्क नहुँदा फोन नलाग्ने, बोलेको नबुझिने, इन्टरनेट नचल्ने समस्या छ। अप्टिकल फाइबरमा ब्रेक हुँदा सेवा सञ्चालनमा अवरोध आएको टेलिकम महेन्द्रनगर शाखाका प्रमुख प्रितम भट्टले जानकारी दिनुभयो। सेवा सञ्चालन नहुँदा सेवाग्राही समस्यामा परेका छन्। अप्टिकल ब्रेक भएका ठाउँमा मर्मत चलिरहेको टेलिकम अत्तरिया शाखाका वरिष्ठ इन्जिनियर प्रकाश भट्टले बताउनु भएको छ। अमरपुर कलुवापुर खानेपानी उपभोक्ता समिति र झलारीमा सहरी विकास आयोजनाले निर्माण गरिरहेको सडकमा अप्टिकल फाइबर धेरै ठाउँमा काटिदिँदा सेवा अवरुद्ध भएको बताइएको छ। अन्धाधुन्द रूपमा डोजर प्रयोग गर्ने उपभोक्ता समिति र ठेकेदारलाई कानुनी कारबाही गर्न सेवाग्राहीले माग गरेका छन्। टेलिकम महेन्द्रनगर शाखाका प्रमुख भट्टले टेलिकमको लाइन काट्नेलाई कानुनी कारबाहीका लागि पत्रचार गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। सोलखुम्बुको खुम्बु क्षेत्रको भ्रमणमा आएका दुईजना विदेशी नागरिक 24 दिनदेखि सम्पर्कविहीन भएका छन्। गएको जेठ 5 गते खुम्बु आएका भारतीय नागरिक 31 वर्षीय श्रीनाथ चन्द्र मोहन र कोरियन नागरिक 50 वर्षीय योहन सम्पर्कविहीन भएको जिल्ला प्रहरी कार्यालय सोलखुम्बुले जनाएको छ। प्रहरी निरीक्षक उमाशंकर प्रसाद शाहका अनुसार जेठ 5 गते मन्जो चेक पोस्टमा इन्ट्री भएर आधार शिविरतर्फ गएका उनीहरू त्यसयता सम्पर्कमा आउन सकेका छैनन्। भारतीय नागरिक सम्पर्कविहीन भएको भन्दै खोजीका लागि सहयोग गरिदिन भारतीय दूतावासबाट टेलिफोन आएको र कोरियन नागरिक परिवारको सम्पर्कमा नभएको खबर प्राप्त भएको प्रहरीले जनाएको छ। उनीहरू गाइड बिना नै खुम्बु घुम्न गएका थिए। उनीहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय सोलखुम्बुले जनाएको छ। धनुषाकी निहारिका राजपूतको आमरण अनसनमा अधिकार कर्मीहरूले ऐक्यबद्धता जनाएका छन्। कुमारी आमा भनेर चिनिएकी निहारिका 4 दिनदेखि आमरण अनसन बसेकी छिन्। आफूले न्याय नपाएको र जिल्ला अदालत धनुषाले पनि अपराधीलाई राजनीतिक र आर्थिक शक्तिको आडमा उन्मुक्ति दिएको भन्दै उनी अनिश्चितकालीन आमरण अनसनमा बसेकी हुन्। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली र राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य लिली थापा सहितका अधिकार कर्मीहरूले हिजो अनसन स्थल बसन्तपुर पुगेर निहारिका मागमा ऐक्यबद्धता जनाएका छन्। उनीहरूले घटनाको छानबिन, दोषीलाई कारबाही र पीडितलाई क्षतिपूर्ति सहितको न्यायको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। यस्तै अनसनरत निहारिका र उहाँको बच्चाको स्वास्थ्य सुरक्षा र जीवन रक्षाको लागि जतिसक्दो चाँडो पहल गर्न अधिकार कर्मीहरूले सरकारसँग माग गरेका छन्। पीडित निहारिकाले आफ्नो न्यायका लागि साथ दिन सबैसँग आग्रह गरेकी छिन्। गएको शुक्रबार बिहानदेखि माइती घर मण्डलमा आमरण अनसनरत उनलाई त्यही रात 10 बजे प्रहरीले नियन्त्रणमा लिएर हनुमान ढोका हिरासतमा राखेको थियो। अस्ति शनिबार बिहान 8 बजे प्रहरीले छोडेपछि निहारिकाले बसन्तपुर दरबार स्क्वायरमा अनसन थालेकी हुन्। आफू 17 वर्षकी नाबालिग हुँदा जनकपुरका शिवराज श्रेष्ठले नशालु पदार्थ खुवाएर बलात्कार गरेको उनको भनाइ छ। उनीसँग अहिले 21 महिनाको छोरा छन्। प्रहरी प्रशासनले अनुसन्धानको सुरुवातदेखि नै आफ्नो मुद्दालाई कमजोर बनाएर लगेको उनको आरोप छ। जिल्ला अदालत धनुषाले 2078 माघ 24 गते पीडक श्रेष्ठलाई सफाई दिएको थियो। जिल्ला अदालतको फैसला उपर उनले उच्च अदालत जनकपुरमा मुद्दा दर्ता गरेकी थिइन्। गएको फागुनमा दर्ता भएको मुद्दामा अहिलेसम्म पेशी नतोकिएको उनको गुनासो छ। उनको बच्चाको DNA परीक्षण गर्न उच्च अदालतबाट छिटोभन्दा छिटो पेशी तोकेर फैसला गर्न, दोषीलाई पक्राउ गरेर अनुसन्धान गर्न तथा आफ्नो 21 महिने बच्चाको लालन पालन, हेरचाह, स्वास्थ्य उपचार, शिक्षा लगायत आधारभूत कुरा राज्यबाट सुनिश्चित गरिदिन माग गरेकी छिन्। महिलामाथि हातपात गरेको आरोपमा लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला खत्री ओली पक्राउ पर्नु भएको छ। एकराज बस्नेतको घरभित्रै पसेर उहाँकी श्रीमती र छोरीमाथि कुटपिट गरेको आरोपमा ओली पक्राउ पर्नु भएको हो। आज बिहान 8 बजेतिर दाङको तुलसीपुर उपमहानगरपालिका 5 बस पार्क लालु मण्डी पछाडि रहेको बस्नेतको घरमा पुगेर ओलीले मिना भण्डारी बस्नेत र उहाँकी 3 वर्षीय छोरीमाथि कुटपिट गर्नु भएको थियो। मन्त्री आफै अर्काको घरभित्र पसेर महिला र नाबालिग छोरीमाथि कुटपिट गरेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीलाई खबर गरे लगत्तै घटनास्थलमा प्रहरी परिचालन गरिएको थियो। आरोपित राज्य मन्त्री ओलीलाई भने इलाका प्रहरी कार्यालय तुलसीपुर लगिएको छ। ओलीका श्रीमान तत्कालीन प्रदेश सभा सदस्य उत्तर कुमार ओलीको गाडी दुर्घटनामा परी ज्यान गएको थियो। उपचुनावमा नेकपा एमालेबाट निर्वाचित हुनुभएकी ओली अहिले नेकपा माओवादी केन्द्रमा हुनुहुन्छ। केही समय पहिले राज्य मन्त्री ओली र मिनाका पति एकराज बस्नेतको बीचको प्रेम प्रसङ्ग बाहिरिएको थियो। पछिल्लो जानकारी अनुसार लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री ओलीलाई जिल्ला प्रहरी कार्यालय दाङ लगिएको छ। अमेरिकाले सैन्य सहकार्य समेटिएको स्टेट पार्टनरसिप प्रोग्राम SPP सम्झौताका लागि नेपाललाई ताकेता गरेको छ। नेपाल भ्रमणमा आएका युएस आर्मी प्यासिफिकका कमान्डर जनरल चार्ल्स फ्लिनले प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्मासँग भएका भेटमा एसपीपीलाई चाँडै टुङ्ग्याउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री देउवाले यस विषयमा सत्तारूढ दलहरूसँग छलफल गरेर सहमतिमा पुग्ने आश्वासन दिनुभएको बुझिएको छ। तर सत्ता गठबन्धनमा रहेको माओवादी र प्रमुख प्रतिपक्षी एमालेका नेताहरूले एसपीपी कार्यक्रम इन्डो प्यासिफिक रणनीति अन्तर्गत हुन सक्ने आशंका गरेका छन्। प्रधानमन्त्री देउवाको छिटै हुने भनिएको अमेरिका भ्रमणका बेला एसपीपी सम्झौतामा हस्ताक्षर हुन सक्ने भन्दै उनीहरूले यसबारे स्पष्ट पार्न सरकारको ध्यान आकर्षण गराइसकेका छन्। एसपीपी सम्झौताका लागि अमेरिकाले 5 वर्ष अघिदेखि ताकेता गर्दै आएको छ। यसपालि फेरि केही कार्यक्रमहरू परिमार्जन गरेर एसपीपी सम्झौता गर्नुपर्ने भन्दै अमेरिकाले नेपाल सरकारलाई मस्यौदा बुझाएको छ। अमेरिकाले नेपाल सरकारलाई बुझाएको स्टेट पार्टनरसिप प्रोग्राम SPP सम्झौताको मस्यौदा केही सञ्चार माध्यमहरूबाट सार्वजनिक भएको छ। मस्यौदा नेपालको उच्च भूभागमा संयुक्त प्रशिक्षण अभ्यास र विभिन्न नौ क्षेत्रमा सैन्य सहकार्य गर्ने प्रस्ताव गरिएको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको वर्ग थपका लागि आवेदन खुलाएको छ। वर्ग थपको लागि विभागले अनलाइन प्रणाली मार्फत आवेदन खुलाएको हो। यसअघि विभागले नयाँ सवारी चालक अनुमति पत्रको लागि मात्रै आवेदन खुलाएको थियो। अब वर्ग थप गर्न समेत अनलाइन आवेदन दिन सकिने विभागले जनाएको छ। सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुराको क्षेत्रफल समेटेर नेपालको आधिकारिक क्षेत्रफल घोषणा गर्ने तयारी थालेको छ। प्रतिनिधि सभामा आउँदो आर्थिक वर्षको बजेटमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका विषयमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री शशि श्रेष्ठले नेपालको आधिकारिक क्षेत्रफल घोषणा बारेमा मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको र आवश्यक प्रक्रिया पूरा गरी क्षेत्रफल घोषणा गर्ने जानकारी दिनुभएको छ। सरकारले 2077 साल जेठ 7 गते नेपालको नयाँ सार्वजनिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरे पनि कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको आधिकारिक क्षेत्रफल सार्वजनिक भएको छैन। सदस्य बैठकमा मन्त्री श्रेष्ठले कालापानी, लिपुलेक र लिम्पियाधुरालाई भोग चलनमा ल्याउन सरकारी निकायले वार्ता र कूटनीतिका माध्यमबाट आवश्यक पहल गरिरहेको कसैले पनि शङ्का गर्न नहुने बताउनु भएको छ। यही सदबाट कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका भूभाग नेपालको भूमि रहेको विषय एकमतले पारित भइसकेको ऐतिहासिक तथ्य हामीसँग छ। यस विषयमा थप शङ्का गरिहाल्नु पर्ला र ती भूमि नेपालको भोग चलनमा ल्याउन सरकारको वार्ता र कूटनीतिक पहल गरिरहेकै छ। यस्तै मन्त्रालयले आउँदो वर्ष 300 पालिकाका 5 लाख भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी परिवारहरूलाई जग्गाधनी पूर्जा वितरण गर्ने लक्ष्य लिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले झण्डै 14 लाख भूमिहीन रहेकोमा आउँदो 2 वर्षमा पूर्जा वितरण सम्पन्न गर्ने लक्ष्य लिएको छ। पूर्जा वितरण गर्नका लागि अनिवार्य रूपमा गर्नुपर्ने पूर्व तयारीको काम बाँकी रहेकाले त्यो अघि बढाइएको भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठले बताउनुभयो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्याको दीर्घकालीन समाधानका लागि गठन भएको राष्ट्रिय भूमि आयोग र जिल्ला समितिहरू गठन भएर काम सुरु भएको उहाँले जानकारी दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेको छ। बजेट संसदमा प्रस्तुत गर्नुभन्दा अगाडि अर्थ मन्त्रालयमा अनअधिकृत व्यक्ति प्रवेश गरेर करको दर हेरफेर गरेको भन्ने बारे प्रश्न उठ्दा पनि अर्थमन्त्री संसदमा उपस्थित भएर जवाफ नदिएको भन्दै एमाले अर्थमन्त्री पदमा बसिरहन नैतिक रूपमा नमिल्ने बताएको छ। आजको प्रतिनिधि सभा बैठकको सुरुमा नै एमालेका सांसद सुरेन्द्र पाण्डेले अर्थमन्त्री जनार्दन शर्मामाथि गम्भीर प्रश्न उठेको भन्दै उहाँको राजीनामाको माग गर्नुभएको थियो। सांसद पाण्डेले अर्थमन्त्री शर्मालाई बजेट निर्माणका क्रममा अनअधिकृत व्यक्तिहरूसँगको साँठगाँठमा करको दर हेरफेर गरेको आरोप लागेकाले नैतिक रूपमा पदमा बस्न नमिल्ने बताउनु भएको छ। उहाँले गोपनीयताको विषयलाई बाहिर सार्वजनिक गर्नु गम्भीर अपराध भएको भन्दै अर्थमन्त्री शर्मामाथि छानबिन हुनुपर्ने बताउनुभयो। सांसद पाण्डेले यस विषयमा सांसदले पनि कदम चाल्नुपर्ने बताउनु भएको छ। सांसद पाण्डेले प्रधानमन्त्री शेरबहादुर देउवाको पनि ध्यान आकर्षण गराउनु भएको थियो। यस्तै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले प्रतिनिधि सभामा अर्थ मन्त्रालयको विनियोजित बजेटको विषयमा अर्थमन्त्री जनार्दन शर्माले जवाफ दिने कार्यसूची हटाउन माग गर्नु भएको छ। भट्टराईले अर्थमन्त्री शर्माले दिने जवाफमा एमाले भाग नलिने भन्दै कार्यसूचीबाट हटाउन माग गर्नु भएको हो। बजेट निर्माण गर्ने क्रममा अर्थमन्त्रीले करको दर हेरफेर गर्न अमुक मान्छे पठाएको प्रति गम्भीर प्रश्न उठेकोले एमाले अर्थमन्त्रीको जवाब सुन्न र छलफल गर्न तयार नभएको उहाँको भनाइरहेको छ। महोत्तरीको बर्दिवास नगरपालिका 3 मा गए राति टेम्पोलाई जीपले ठक्कर दिँदा एकजनाको ज्यान गएको छ भने 6 जना घाइते भएका छन्। जीपको ठक्करबाट बर्दिवास नगरपालिका 3 की 26 वर्षीय कुन्ता ढुङ्गेलको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। घाइते ढुङ्गेलको जनकपुरमा रहेको काव्य अस्पतालमा उपचारको क्रममा आज बिहान ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर टेम्पो चालक बर्दिवास नगरपालिका 3 का 45 वर्षीय ओमबहादुर लुङ्गेली, 42 वर्षीय यादव कुमार ढुङ्गेल, 29 वर्षीय पवित्र आचार्य, 8 वर्षीय करिश्मा ढुङ्गेल, सिन्धुली जिल्ला दुधौली नगरपालिका 2 का 35 वर्षीय पुरुषोत्तम चालिसे र 39 वर्षीय पवित्र चालिसे घाइते भएका छन्। उनीहरूको उपचार बर्दिवासको जनसेवा अस्पतालमा भइरहेको छ। गए राति बर्दिवास नगरपालिका 3 मा रहेको स्मृति पार्क नजिकैबाट पाटोतर्फ जाँदै गरेको ज 1 ह 3501 नम्बरको टेम्पोलाई विपरीत दिशाबाट आउँदै गरेको नम्बर नखुलेको जीपले ठक्कर दिँदा दुर्घटना भएको थियो। मौसम सम्बन्धी जानकारी। आज बिहानको मापन अनुसार कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, बागमती, बबई, पश्चिम राप्ती र यसका सहायक नदीहरूको बहाव सामान्य तथा सतर्कता तहभन्दा तलै रहेको बाढी पूर्व अनुमान महाशाखाले जनाएको छ। आज मंगलबार प्रदेश नम्बर 1 को इलाम, झापा, गण्डकी प्रदेशको च्याङ्जा, कास्की, तनहुँ, लमजुङ, गोर्खा र आसपास भई बहने केही ससाना नदीहरूमा बहाव बढ्ने, केहीमा आकस्मिक बहाव समेत हुन सक्ने पूर्व अनुमान महाशाखाको पूर्व अनुमान रहेको छ। यसको साथै ताप्लेजुङ, पाँचथर, सङ्खुवा सभा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, उदयपुर, सुनसरी, मोरङ प्रदेश नम्बर 2 का जिल्लाहरू लगायत मकवानपुर, धादिङ, नुवाकोट र आसपास जिल्ला भई बहने केही ससाना नदीहरूमा पनि बहाव बढ्न सक्ने पूर्व अनुमान रहेको छ। प्रदेश नम्बर 1 तथा बाँकी प्रदेशका पहाडी भूभागमा सामान्य बदली रहेको छ। गण्डकी, बागमती तथा प्रदेश नम्बर 1 का पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ।
यसैगरी आर्थिक खबरमा साताको तेस्रो दिन मंगलबार सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार प्रति तोला 98,900 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज मंगलबार 1,800 रुपियाँले घटेर 97,100 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 96,600 रुपियाँमा कारोबार भइरहेको छ। आज मंगलबार चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोलामा 20 रुपियाँले घटेर 1,245 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। यसैगरी अन्तर्राष्ट्रिय प्रसंग, भारतको उत्तर प्रदेश राज्यमा प्रशासनले केही मुस्लिम नेताको घर भत्काइदिएको छ। धार्मिक प्रदर्शनले हिंसात्मक रूप लिएपछि त्यसमा सहभागी नेताहरूको 3वटा घर प्रशासनले भत्काएको हो। मुख्यमन्त्री आदित्यनाथका संचार सल्लाहकार कुमारले एउटा ट्वीट गरेर डोजरले भवन भत्काउँदै गरेको तस्बिर सार्वजनिक गर्नुभएको छ। भत्काइएका मध्ये 2वटा घर शुक्रबारको प्रार्थनापछि ढुङ्गा प्रहारमा संलग्न भएको आरोप लागेका व्यक्तिको भएको बीबीसीले जनाएको छ। अर्को घर चाहिँ राजनीतिज्ञ जावेद अहमदको हो। भाजपाकी पूर्व प्रवक्ता नुपुर शर्मा, भाजपाकै दिल्ली संचार इकाइका प्रमुख नवीन कुमार जिन्दलले पैगम्बर मोहम्मद बारे विवादित अभिव्यक्ति दिएका थिए। भाजपाले शर्मालाई निलम्बन र जिन्दललाई पार्टीबाट निष्कासन गरेर उनीहरूको भनाइमा पार्टीको धारणा नरहेको बताए पनि विरोध प्रदर्शन रोकिएको छैन। प्रदर्शनमा चलाइएको गोली लागेर झारखण्डमा 2 जनाको ज्यान गएको छ। प्रदर्शनका क्रममा उत्तर प्रदेशमा 300 जना भन्दा धेरै पक्राउ परेका छन्। घर भत्काउने कदमको विपक्षी दलका नेताहरूले विरोध गरेका छन्। उनीहरूले मुख्यमन्त्री योगी आदित्यनाथ नेतृत्वको सरकारले अल्पसंख्यक मुस्लिम समुदायलाई तारो बनाएको आरोप लगाएका छन्। घर भत्काउने कार्यमा संलग्न प्रयागराज विकास प्राधिकरणका अधिकारीहरूले पनि ती घरहरू गैरकानुनी भएकाले मे महिनामै कार्यालयमा हाजिर हुन सूचना जारी गरिएको बताएका छन्। तर पीडितहरूले भने शुक्रबारको प्रदर्शनपछि शनिबार मात्रै एकाएक घरमा सूचना टाँसिएको बताइएको बीबीसीले जनाएको छ। अत्याधिक गर्मी बढेपछि साउदीले दिउँसोको समयमा खुल्ला क्षेत्रमा काम लगाउन प्रतिबन्ध लगाएको छ। साउदीको मानव संसाधन तथा सामाजिक विकास मन्त्रालयले भोलि अर्थात् 15 जुनदेखि आउँदो सेप्टेम्बर 15 सम्म दिउँसोको 12 बजेदेखि 3 बजेसम्म कुनै पनि रोजगारदाताले श्रमिकलाई बाहिर घाममा गर्नुपर्ने काम लगाउन नपाइने जनाएको छ। प्रतिबन्ध लगाएको समयमा घाममा बाहिर काम लगाएमा रोजगारदातालाई कारबाही हुनेछ। मन्त्रालयको यो निर्देशन विपरीत कुनै पनि रोजगारदाताले आफूलाई बाहिर घाममा काम गर्न बाध्य पारिएमा मन्त्रालयमा 19911 नम्बरमा सम्पर्क गरेर गुनासो टिपाउन सक्ने व्यवस्था समेत गरिएको छ। यस्तै पछिल्लो समय कुनै पनि गल्ती नगर्दा पनि कम्पनीका सुपरभाइजर तथा क्याम्प बोस तथा अन्य व्यक्तिले कुटपिट गर्ने गरेको गुनासो बढेको भन्दै साउदीमा रहेको नेपाली दूतावासले कसैले कुटपिट वा अन्य प्रकारका शारीरिक हिंसा गरेमा तुरुन्तै साउदी प्रहरीलाई 911 नम्बर फोन गर्न समेत आग्रह गरेको छ। कुटपिट र शारीरिक हिंसा बाहेक कम्पनी वा रोजगारदातासँग कुनै पनि प्रकारको समस्या र गुनासो छ भने साउदीको श्रम मन्त्रालयको टोल फ्री नम्बर 19911 नम्बरमा फोन गरेर आफ्नो समस्या तथा गुनासो राख्न सकिने व्यवस्था गरिएको छ। र अन्तिममा खेल खबर। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले आज ओमानसँग खेल्दैछ। खेल बेलुका 9:15 बजे हुनेछ। यसअघि नेपालले दुई खेलमा एकमा बराबरी र एकमा हार बेहोरेको छ। अस्ति अमेरिकासँगको खेलमा नेपालले बराबरी गर्दै अङ्क बाँड्यो भने त्यसअघि पहिलो खेलमा ओमानसँग नै 13 रनले पराजित भएको थियो। नेपाल 14 खेलमा 6मा जित र 7मा हार र 1 बराबरी सहित छैटौं स्थानमा छ। नेपालको 13 अङ्क रहेको छ। त्यस्तै अमेरिका 22 खेलमा 10मा जित, 11मा हार र एउटामा बराबरी सहित 21 अङ्कका साथ चौथो स्थानमा रहेको छ। ओमान 34 खेलमा 42 अङ्कका साथ शीर्ष स्थान कायमै छ। नेपालले अब अन्तिम खेल भोलि अमेरिकासँग खेल्नेछ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।